12 होला। ओ लिपस्टिक त यहाँ रहेछ।
यो
यो लानु लाग्यो हाल्ने
भयो। लिपस्टिक लाउनु।
के
कपडाको
लिपस्टिक लगाएर रहेछ।
यो ढोका पछाडि भयो। भयो।
ल ऊ चाहिँ बोलाइदिए हुन्छ ट्याक्सी।
आएन।
कोही बोला आउनु।
अघि बोलायो
ल छोडेछ मलाई यो।
लगाएको यता।
ल ल ल।
त्यो कपाली झिङढिङ्ग गर्दै लाग्यो।
त्यस्तै भएको त क्या अहिले झन्।
हो।
अँ
भयो, त्यसरी नलाइदिनु ल धेरै।
खै किन धेरै हालेको?
कसरी यो चाबी लाउने यसरी हो?
ल शुभ यात्रा भन्दै
ढोल्न पर्दैन रे।
पर्दैन। ए ऊ छोरी ढुङ्गो हो, ऊ छोरी ढुङ्गो हो।
होइन, जाने बेला ढोल्न नभेटेर
होइन होइन, म त भन्छ, म त छोरी हो नि त, खुट्टा धोएर खाने जात।
तपाईँले हुन्छ। ए
आमालाई दिनु पर्दैन धोएर। ल
कान्छा जाने हो।
छोरीलाई त धुनुपर्छ नि।
अघि लगाइदिएन।
एउटा ठाउँमा लगाइदियो है, कता लगाइदिन्छ कता लगाइदिन्छ भने फोटो हाल्यो भने तिरेर मिल्यो ल।
ल ल खै ल ए यता अन्त फेरि।
खिच्ने पनि त्यस्तै, लाउने पनि त्यस्तै।
गर्यो। भुन्डे त उठेकै छैन, यो उठेर अन्त हामी चाहिँ हिँड्नु लाग्यो। Hello hello everyone, good morning सबैजनालाई।
यो दाइले के भनेको मैले
म चाहिँ स्वागत छ मेरो च्यानलमा सबैजनालाई। सन्चै हुनुहुन्छ होला। छ्या, यो उमेश दाई कस्तो कोकेको मैले भिडियो बनाउँदा। हामी चाहिँ रुगाले रुगा खोकी लाएर यस्तो भएछ सबैजना है, बिरामी, सबै बिरामी।
आमा अनि बाबा 1000 रुपियाँ 1000
म चाहिँ आज अलि हल्का भएछ है। अनि आज हामी चाहिँ एयरपोर्ट जाँदैछौँ, छुट्टी सकियो, फर्किँदैछौँ कर्मभूमितिर है।
आउँदैछ, जाँदैछौँ।
यहाँनिर छ मेरो मम्मी, जाडो भएर घुम्नु कुरा
1000 रुपियाँले एउटा नभएको किन अहिले 500।
Bye bye.
गरिरहेछ। अनि यहाँ हामी हिँड्दैछौँ, भर्खर हिँडेको, ढिलो टु लेट भयो आज चाहिँ, हिजो ढिलो सुतेर।
Next year.
अनि अब बाबा र काली चाहिँ पछाडि ट्याक्सीमा आउँदै हुनुहुन्छ।
हुन्छ कि फोटो खिच्ने मेरो
फोटो खिच्न नि भ्याउन्न भन्ने पिर भयो कसैलाई।
यो दुइटा ग्रुप
मोबाइल लागेको भट्टी जानुपर्छ र उनीहरूले सिगम किन्ने चाहिँ मक्ख परेर आउँछ।
त्यो
Welcome to यो त एयरपोर्ट डिमा एयरपोर्ट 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 हो एयरपोर्ट
Airport.
Airport आइपुग्यो हौ हामी।
Airport. Port. Welcome to International Airport.
मान्छेहरू त कति
उठ्यो उठ्यो उठ्यो।
उठेन। यहाँनिर अब हामी वेट गर्ने ठाउँमा वेटिङ छौँ। अब चाहिँ हामी यहाँ हो लाइन, यहाँ लाइनमा बसेको बोर्डिङ पासको लागि।
तेरो काम।
हाम्रो चढिसक्यौँ, अब उम्नलाई रेडी हो। डल्लो गुरुङ चाहिँ अगाडि छ, म चाहिँ पछाडि, सिट अगाडि पछाडि भएछ हाम्रो चाहिँ। म चाहिँ यहाँनिर रुगाले बोल्नै भएको छैन, सुनै निस्केको छैन मेरो चाहिँ। अब हामी चाहिँ एकछिनमा जानेछौँ। यहाँ एकछिन यहाँनिर खाना आइपुग्यो हाम्रो, यहाँनिर जाँदैछ। अहिले कति बज्यो हो? कति बज्यो अहिले? ढिलो भएर हामी त कति बजी आइपुग्यो? 5 बज्यो यहाँको। बल्ल होटल आइपुग्यो, भर्खर झरेको। 4:15को प्लेन त भरे डिले भएर 6 बजी आइपुगेको हो। रुगा लागेर दिदीबहिनी म पनि त्यस्तै हात पिलेर यस्तो रुगा लागेर सास फेर्नै गाह्रो भएछ। ज्वरो त टन्न निको भयो। हामी चाहिँ यहाँ लगेजको वेटिङमा त्यहाँनिर चाहिँ आइसक्यो। अनि त्यो सानो लगेजको वेटिङमा बल्ल ट्याक्सी स्ट्यान्ड आइपुग्यो। आमामामा, बाटो नचिनेर घुमेको घुमे भयो। यसरी
佐敦8加4間佐敦個餐咧就 which number?
119
119।
119 या एटेटका हो।
119.
यो चाहिँ यसरी ट्याक्सी स्ट्यान्डमा चाहिँ बसेको हुन्छ। यसरी बिल निकालेर दिन्छ होइन ट्याक्सी ड्राइभरहरूलाई टक्क लगाएर, अनि यो उनीहरूले पुऱ्याइदिन्छ।
उयो गर्न अब सीमा होला अहिले सामान बोक्नु।
अनि डल्लो गुरुङ त अहिले हिरो नै भयो।
अब त रुगाले नाक ब्लक भएर यत्रो यत्रो धक्न उयो आएर पाकेको छ्या।
दिदी बहिनी रुगा बोकेर आयो यस्तो। अनि आउने बेलामा झन् यस्तो रुगा लागेर गाह्रो भएर छ्या।
म त खोकी पनि लगाएर सोहोर बसिनँ, यतिको त अहिले खुल्यो अघि।
हामी ट्याक्सी चढेर हिँड्दैछौँ।
सिम कार्ड उयो भयो भयो।
दुई चार दिन त छोडेको थियो, झऱ्यौँ। अब सामान ओसार्नु त पऱ्यो बाबा, यहाँ हातले करै पाएन फेरि। हामी चाहिँ भर्खर आइपुगेको।
हाम्रो त के को जिउ हुन्छ है यति बेला
आउने बित्तिकै डल्लो गुरुङले त फेरि सामान त आउने बित्तिकै थन्काउँछ, नुहाइ धुवाइ गर्छ, उसको चाहिँ बानी। आयो मेरो हात नङ च्यातेर लगेज उचाल्ने बेलामा ठोकेर यस्तो भएछ मेरो हात, छुन नि भएन गाइजहरू।
ल अचार भइहाल्छ। धुन्छु र एउटा यस्तै अर्कोमा
हामी चाहिँ फाइनली आइपुग्यो। दिदीबहिनी यहाँ सामानहरू हाल्दैछ, कता कता के के राख्ने भनेर मेरा चाहिँ प्याकिङ गर्दैछ। सामान नि थोरै भयो पो, के के हो के के हो। पर्साको घरबाट पठाइदिएको भने थियो मुलाको चाना, घिउहरू, मुलाको अचार पठाउनु भएको थियो अरे। म त
तर मसिना आउँदैन।
के अरे ए गुन्द्रुक त धेरै मजाले खानुपर्छ, गुन्द्रुकै खान पाएँ नेपाल गएर त है, मासु र भात खाँदा खाँदा। अनि सानो मम्मीले कस्तो भट्टा हालिदिन्छु भन्नुभएको थियो कि, हालिदिएको थियो कि नै चितवनबाट?
कस्तो
कस्तो हो कस्तो हो भट्टा। अनि यो त बोडी रहेछ,
मसिना होला खुदो मल हो यो
के अरे कहिले भट्टा हो के कहिले भट्टा भनेको थियो, भट्टा र अचार हाल्दै थियो सानो मम्मीले।
कसरी गर्ने
त्यो त भुटेको वाला है, मथेले हालिदिएको आमाले। यो चाहिँ छुट्टै मम्मीहरूको हो। आमाले अस्ति
अझै नखुलेको हो।
हतार भएर केही पनि भएन अरे भन्दै आमालाई छुट्टै हालिदिनु भयो रहेछ बाबु मम्मीहरूलाई यो।
त्यहाँ
खोइ आमशैलीले भुटेको होला क्या,
खुल्दै नखुलेको कि।
टुक्रा टुक्रा पारेर उचाल्छ कति धेरै। ए बिचरा कति धेरै पठाइदियो। उतापट्टि चाहिँ मन्जु गुरुङले पठाएको सुकुटी। यो प्रसादको घरबाट पठाउनु भएको अरे फुपूले गुन्द्रुक, हाम्रो घरको गुन्द्रुक। सामान बेसी धेरै भयो। त्यो चाहिँ सबै अचार है, एउटा दुईवटा तिनवटा चार पाँचवटा डब्बा चाहिँ अचार।
यो त किन?
अब चाहिँ सामानहरू पनि सबै थन्काएर भ्याइसक्यो हामीले। अब चाहिँ भात खाएर सुत्ने हो। मलाई चाहिँ गुन्द्रुक र आलु खान मन लाग्थ्यो, नेपालमा पनि खानु भ्याएन, बहिनीले बनाउँदैछ, त्यो खाएर सुत्छु। साह्रै गाह्रो बनाएको छ रुगाले। अनि आज हात मुख धुन्छु, पाकेन, अनि खाएर सुतिहाल्छु। बढारे खाइन, यहाँनिर पकाउँदैछ बहिनीले। ए बढार्दिनँ है, यहाँ हात धुएर हुँदै भएन, हातको त्यो उस ड्रिलले फालेको। गुरुङ लाउनलाई धोएर कस्तो भए हुन्छ कि भनेर नि त्यही गर्नु पर्ला हो। ल बाई बाई एभ्री वान। हामी चाहिँ त्यही हो, अब राम्रोसँगै आइपुग्यो भनौँ न है। डिले चाहिँ भयो के अरे 1-2 घन्टा जति। कति हामी खास कति 4:15मा डिले के अरे उस हुनुपर्ने, अन्त 6 बजे आइपुगेको, त्यस्तो क्या 2 घन्टा डिले भयो। म दुईचोटि गएँ कि अब आरेमा है, जहिले त्यस्तो भएछ। अस्ति नै आउने बेला पनि त्यस्तै भएको, फेरि जाने बेला पनि त्यस्तै भएको। यो आरे त मलाई त यस्तो झ्याउलाएर आयो। यो आरे चाहिँ जहिले पनि यस्तै अरे क्या। अब अस्ति नै झन् भाउजूहरू हामी तिहारमा भाउजू घर जान्छौँ नि, हाम्रो भाउजू तल हुनुहुन्छ, भाउजूहरू त झन् एक दिन चुनमुन कि कता बसेर नि भोलिपल्ट पुऱ्याइदिएको अरे। यो आरेको त भरै नहुने कि। अब चाहिँ गयो भने आरेमा नजाने, क्याथेमै जान्थेँ कि फेरि त्यतिखेर अब टिकट नि ठ्याक्कै पाइहाल्यो भन्ने बित्तिकै, अनि त्यही भएर फेरि आरेमै गएको, भरे त डिले भएर भएर। ल अब चाहिँ घर आइपुग्यो के अरे, अब राम्रोसँगै भनौँ न, राम्रोसँगै आइपुग्यौँ। मेरो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। भात खाएर सुतिहाल्छु, सन्चो छैन, औषधि खाएर सुतिहाल्छु। Bye bye everyone, see you next video.